एकातिर बोली अर्कोतिर काम, कति गर्दै हिँड्छौ आफ्नै भनेर। मै बाटो हु भन्छौ ऊ भन्दा म जान्ने, मै बाटो हु भन्छौ ऊ भन्दा म जान्ने। सिग्नेचर गर्न परे बुढी औला सार्ने, सिग्नेचर गर्न परे बुढी औला सार्ने।
हो केटा, यो बाटो कता जान्छौ?
खै दाजुर, म जन्मेदेखि यो बाटो यहीँको यहीँ छ, कहीँ जाँदैन। बरु भन्नुहोस् तपाईँलाई चाहिँ कहाँ जानु पर्यो?
त्यही त, कसलाई भन्नु पर्ने हो र? मुलीलाई?
मुलीलाई होइन, चुलीलाई लिन आएको। म उसको हुनेवाला श्रीमान हो, यानि कि बोयफ्रेन्ड।
के हुनु कसो हुनु मलाई चाहिँ केही थाहा नै नहुनु। अनि हुनेवाला ज्वाइँ साहब रे चुलीको बोयफ्रेन्ड, उसको घर जान त 3 घन्टा लाग्छ। ज्वाइँजी।
काठमाडौँबाट त 3 घन्टामा म यहाँ आइसकेँ त, चुलीले त आधी घन्टामा आइपुग्छ भन्थ्यो त।
तर हजुरलाई हामी सहयोग गर्छौँ नि। बाबु ड्याग्रे, उहाँ ज्वाइँजीलाई सकुशल बाइकमा चढेर घरसम्म पुऱ्याइदिए त। जा।
हुन्छ दाजुर, कुरो मिलाएर होइन त?
ल। ल।
ओइ, के छ तेरो खबर?
ठिक छ, के हो त गाउँमै बसिरहने?
आउँछु कि 2-4 दिनमा, कहाँ गाउँमै बसिरहनु, साथी आउँदैछ, म आउँछु। ए, म तिमीहरूलाई घुमाउनु ल्याइहाल्छु नि, मेरो गाउँ कस्तो रमाइलो छ, चिन्ता नगर न। अनि म अब 2-4 दिनमा काठमाडौँ आउँछु, अनि हामी नगरकोट घुम्न जानुपर्छ ल।
ल ल, छिटो आइज, कस्तो न्यास्रो लागिसक्यो यार तेरो त।
ल ल ल ल, राख।
छोरी, तिम्रो साथी सहरबाट आउने भने होइन भनेको, अहिलेसम्म आएकै छैन त।
खोइ ड्याडी, बिहानै हिँड्ने भन्थ्यो, फोन पनि लाग्दैन, बाटोमा आउँदै होला नि त।
खोइ छोरी, यहाँका केटाहरूको त केही भर छैन। यो बाटो कहाँ जान्छ भनेर सोध्यो भने यो बाटो कहीँ जाँदैन, यहीँ बसिरहन्छ भन्ने खालका केटा छन्।
खोइ त्यस्तो त के गर्लान् र, यहाँको केटाहरू सबैजना मेरो साथी हो कि ड्याडी।
त्यही साथीले बिगार्छन् कुरा, तँलाई भेट्न आउने साथीको सपना नहोला पुरा।
खोइ त्यो त हो ड्याडी, कसको मनमा को छिर्न सक्छ र। पर्खनु है ड्याडी, म एकचोटि कल गर्छु त्यसलाई।
मेरी छुनु मुनु।
हजुर कहाँ हो र? म आइसकेँ, कुरिरहेको छु।
म क्याम्पस चौरमा आइपुग्न लागेँ।
हजुर छिटो आउनु न।
होइन होइन, म अब 2 मिनटमा त्यहीँ आइपुग्छु, चिन्ता नगर न बाबा।
चिन्ता लाग्यो होइन, टेन्सन भयो के?
फेरि के को टेन्सन?
हे अनि हजुर नआउँदै मलाई अर्कैले उडाएर लग्यो भने नि?
लाँदैन, म त्यहाँ आएर त्यसको दुईटा पखेटै भाँचिदिन्छु।
आ राजा छिटो आउनु न।
दाजुर, यो बुलेट त मेरो राइनलाई उडाउन आएको रहेछ। अब हेर्छु नि कसलाई उडाउँदो रहेछ, कुरो मिलाएर।
के हुनु कसो हुनु मलाई चाहिँ केही थाहा नै नहुनु। अब एसएलसी पासदेखिको मायालुलाई उडाउन खोज्ने, यो बाछालाई उडाएर देखा त, हेरौँ न।
यसलाई त सम्झी सम्झी रिस उठ्छ, यही घाँस दिउँ कि क्या म?
नकरा बोलियो, चुप। ओइ डाक्रे, यसो त तँ चाहिँ यहाँ गेट पाली बस्दै गर, यदि कोही आयो भने नि गीतको भाकामा भन, यहाँ म कुरा मिलाउँछु, त गइहाल त।
हस् दाजुर, यसलाई नछोड्नु है। मैले चुलीसँग बिहेको सबै कुरो मिलाएको छु, कुरो मिलाएर। ल दाजुर, म गएँ।
जा। त बाम पिकीलाई के लाग्छ? त्यो मेरो कट्टु लाउँदादेखिको साथीले मसँग बिहे नगरेर त यो लट्टेसँग बिहे गर्छे? तैँले कहिले आफ्नो अनुहार ऐनामा हेरेछेस्?
केमा? ऐनामा हेरेको छु, तिमीहरू जस्तो टापाटुइयासँग मेरो चुलीले बिहे गर्छ जस्तो लाग्छ?
के हामीसँग बिहे नगरेर तँसँग भाग्छ त?
सही कुरा गरिस्, मैसँग भाग्छ। ताली बजाओ, के गर्ने, आफूले त ताली बजाउन मिल्दैन।
के तिमीहरू ताली बजाएको यो जारको कुरामा सही थापेर? के अब मेरो चुलीले 5 पाण्डवसँग बिहे गर भनेर विश्व रेकर्ड राख्नु?
दाजुर दाजुर आयो आयो,
के आयो?
पिसाब आयो दाजुर।
पिसाब आयो? अनि फेर्न त बोले।
कहाँ फेर्ने दाजुर?
यो मेरो टाउकोमा फेर।
त्यता नफेर होला दाजुर।
कहाँ गएछ त? यही ठाउँ भन्थ्यो।
ए हजुर, क्याम्पा चोर भन्ने यही हो?
हुन त हो, आजकल जोगीको भेषमा बच्चा चोरेर किडनी किनबेच हुन्छ भन्थ्यो। अघि भर्खर एउटा बच्चा हरायो पनि भनेको थियो। होइन यही पो हो कि के हो? ए गाउँले हो? होइन बच्चा भेटियो त यहाँ।
हजुर म त्यो बच्चा होइन कि हजुर?
हो, मलाई थाहा छ तिमी त्यो बच्चा होइन, तर अघि म आएको देखेर त्यो किडन्यापरले तिमीलाई यहाँ छोडेर भागेको चाहिँ तिमी नै हौ।
यहाँ मेरो बोयफ्रेन्ड भेट्न आएको म, त्यो हराएको बच्चा होइन कि?
के सुन्नु पर्यो मैले यो कलियुगमा, यस्तो सानी नानीको पनि बोयफ्रेन्ड अरे, अझ भेट्न पनि आएको अरे चिटिक्क पारेर। ओ भाइ, तिमीलाई कुन एङ्गलबाट यी बहिनीको बोयफ्रेन्ड छ जस्तो लाग्छ?
नचाहिने कुरा गर्छौ, पागल भयो क्या तिमी? लाज लाग्दैन? यति सानी नानीको पनि बोयफ्रेन्ड हुन्छ?
दीपक भाइ, जेठी बुढी छँदा छँदै कान्छीको बच्चा बोकेर हिँड्ने?
के कुरा गर्नुहुन्छ दाइ, यहाँ बच्चा भेटिएर कसको जिम्मा लगाउँ भइरहेछ आफूलाई?
ए त्यसो भए त पुऱ्याइदिनु पुऱ्याइदिनु, म लागेँ है त। ल लागेँ।
अहिले जोगीको भेषमा धमाधम बच्चाहरू हराइरहेछन्। यिनी नानी पनि हराएको भनेको होइन, फेरि हराउलिन्, बरु पुलिसकोमा जिम्मा लगाइदिनु।
देख्यौ नानी, कसरी बुझाउँ तिमीलाई यो कहानी, अब पुलिस थाना जाने चिटिक्क पारेर।
सबैको आफ्नो कहानी छ, मेरो कहानी कसैले सुन्दैन। मेरो प्यारालाई पनि फोनै लागेन।
अरे बाप के, अरे बाप। ए मेरो बाइक।
तिम्रो बाइक हो र यो?
हो त, मेरै त हो नि।
होइन जस्तो छ।
के अब तिमीलाई म नाम लेखिदिनु पर्यो? यहाँ लेखिदिउँ कि यहाँ लेखिदिउँ?
होइन कि, मेरो साथीको पनि सेम यस्तै बाइक थियो भने।
यस्तो बाइक त कम्पनीले कति निकाल्छ कति, तर तिम्रो लागि चाहिँ म फेरि वान पिस हो नि।
अब यो वान पिसको लागि मैले के गर्नु पर्यो त?
One piece one piece two piece, मायामा खै त किस।
मायामा लिउ न त किस। यो चाहिँ मायाको फर्स्ट बैना भयो।
के हो, किस त कडै रहेछ त, अलिअलि दुख्न थाल्यो।
हेर्नुहोस्, गाउँमा जोगीको भेषमा आएर किडनी तस्करी गरिरहेका छन् जोगीहरूले। त्यसैले तपाईँले त्यस्तो कुनै त्यस्तो व्यक्ति देख्नुभयो भने तुरुन्त हामीलाई खबर गर्नुहोस्। तपाईँ त एउटा गाउँको मुखिया जस्तो मान्छे, यो जिम्मेवारी पनि त तपाईँले लिनु पर्यो होइन र?
होइन, एकदम राम्रो कुरा गर्नुभयो। सबैभन्दा आत्तिनी र मात्तिनी जात भनेको मान्छे हो। यस्तो कुरो आयो भने हजुरलाई नभनेर घरको बुढीलाई भन्ने कुरो आएन। हेर्नु, ऊ देखियो।
के देखियो हजुर?
बच्चा।
ओहो सर नमस्कार, म त हजुरलाई नै भेट्न आएको थिएँ, यहीँ भेटियो। अनि यी नानी छ नि, मैले त्यहाँ बाटोमा भेटेको, अनि घरसम्म पुर्याइदिउँ भनेको, म त बोयफ्रेन्ड भेट्न आएको पो भन्दै थिएँ त।
हो र? तिमीलाई कसैले जोगीको भेषमा आएर मिठाईहरू खुवाएर लट्ठाएको त थिएन नि?
ल साहेब पनि, म बच्चा होइन के, म ठुलो मान्छे हो। क्याम्पा चौरमा भेट्न आऊ भनेर बोयफ्रेन्डले भनेर म भेट्न आएको।
देख्नुभयो त सर, ठुलो मान्छे अरे। अब हजुर नै भन्नुहोस्, ठुलो मान्छे हो कि सानो मान्छे हो?
सानो मान्छे हो कि ठुलो मान्छे हो?
तपाईँले थाहा पाउनुभयो?
ल हजुरहरू पनि, म तपाईँहरूको कुरा सुनेर पागल हुन लागिसकेँ। म त्यसलाई फोन गर्छु।
ठिक छ, फोन गर। त्यसले जोगीको भेषमा आएर बच्चा लगेर किडनी झिकेर बेच्ने काम गर्छ होला।
ल गर गर, फोन गर। त्यसले कतै लभको नाटक गरेर किडनी त बेच्दैन, त्यसलाई म ठिक पार्छु चिटिक्क पारेर। हेलो चुनुमुनु, कहाँ छौ?
म यहाँ छु।
हेलो।
हेलो,
कता हो न्याङ्ने तिमी? जहिले नि मलाई तासी तासी भनिराख्ने मान्छे अहिले खुब चुली चुली भनिरहेको छौ होइन? अनि कहिले किनिदिने नि मलाई फुली?
हे तेरी किनिदिउँला क्या, किनिदिउँला, म आमासँग सल्लाह गर्दैछु क्या। Hello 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 hello
hello. ल फोनै काट्दैछ।
बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी। दाजुर कता?
गोठमा घाँस हाल्न जान लाग्यो।
त यत्रो लाठे भएर यस्तो काम गर्ने हो? आज हाम्रो ड्युटी यहाँ परेको छ, अङ्कल आज घरमा हुनुहुन्न, हामीलाई यहाँ गाई बस्तु हेरिदिनु भन्नुभएको छ, जान मिल्दैन, यो घाँस दिनु यहाँ जानु घर तपाईँ।
हालिदिन्छ होइन तैँले?
ए हालिदिन्छु, जान्न।
ल हालिदिएको।
ओहो बा पो आउनु पर्यो त। ओहो बा कता?
भुसी दुहुन आएको।
ए दुधु नाम भएको भुसी त बाबाको छोराले उहाँ चौरा चराउनु लगिरहेछ। अहिले म आएपछि आफै दोइनेलाई खोइ दिनु यहाँ भाँडो।
ल राम्रोसँग दोनी, पाखा जाला नि फेरि है।
हस् हस्, जानु त घर जानु।
म लाएँ त।
यति बेलासम्म त आइपुग्नु पर्ने, कहाँ गएछ त्यो? एकचोटि त्यसलाई फोन गर्नु पर्यो।
केटा हो के हो यस्तो दाब्लै दाब्लो छ त बाफी।
यसमा त पिङ खेल्दा नि के हुँदैन दाजु।
के बज्यो? कसको आयो?
मेरो हो?
होइन मेरो।
दाजु मेरो होइन, ओ
यताबाट आइरहेको
यसको रहेछ।
यसको के दिशा त?
चुलीको। चुली अहिले म तिमीलाई कार्ड दिन्छु ल, अहिले एकछिनमा भेट्न आउला।
ल फोन पनि काट्छ त। होइन कहाँ गएछ त्यो? कतै त्यसलाई अप्ठ्यारो त परेन होला।
ल ए बोल्यो, यसको मोबाइल अफ गरिदियो।
गर्दै गर्दै।
ल
दाजु यसो बोली मर्की छाम्नु।
हेलो, के भयो? बोले चक्लेट रहेछ।
ओहो खाउँ खाउँ दाजु,
खाउँ खाउँ
खाने र
खाउँ
खाउँ खाउँ।
ए त्यो मेरो चुलीको चक्लेट हो।
के भयो त अनि? अब चुलिया ल्याएको चक्लेट हामी खान्छौँ मिलिजुली, होइन त बोली?
हो दाजु,
ल अरू पनि छ कि?
यता यता।
ल ठिक छ नि बोली हो, खाँदा हुन्छ, मिठो छ। ल तेरो दाइले पनि बजायो अब, जे भए पनि सहरदेखि सम्झेर ल्याएको हो क्या यसले।
पेट फुट्ने गरेर खान्छु दाजु।
ल चक्लेट बडो गजबको रहेछ, गुलियो पनि उत्तिकै रहेछ।
होइन, साँच्चीकै फोन उठाउँदैन त। साँच्चीकै चुलीलाई लिएर भागे क्या हो यिनीहरू?
होइन, म गाउँ डुलेर आइसकेँ, छोरी अहिलेसम्म आएको छैन। सहरबाट एउटा केटो आउँछु भनेको थियो, त्यही सहरबाट आउने केटाले उतै लिएर गयो क्या हो?
लगेको छैन ड्याडी, बरु मैले त केटालाई यतै लिएर आएँ।
ए आइपुग्यौ? हाम्रो गाउँका केटाहरू अलि बदमास छन् कि न बदमासको फेला पर्यौ कि भनी ठानेको के?
बदमास त खासै रहेन रहेछन् ड्याडी, हल्का रमाइला चाहिँ रहेछन्।
ए हो र? बाबुको कपाल आले डढ्या हो कि घामले पोल्या हो? पहेँलो देख्छु त।
ए ड्याडी, यो त घामले पनि पोलेको होइन, आगोले पनि डढेको होइन, यो त कलरले पो डढेको त।
अनि त्यो डोरा डोरा चाहिँ के हो छोरी?
ए ड्याडी पनि, यो त अहिलेको फेसन हो नि, देख्नु भएन मेरो?
छोरी, सहरबाट आएको पाहुनालाई एकदम सम्मान गर्नुपर्छ। भित्र जाऊ, घिउ दही मजासँग खुवाउनुपर्छ। म मासु पनि लिएर आउँछु, जाऊ।
हस् ड्याडी।
त बा बिके ड्याग्रेलाई चक्लेट नखाऊ नखाऊ भनेको खानुपर्छ त आज, खानुपर्छ भन्थेस् नि। अहिले हेर त यहाँ के हालत भयो।
के हुनु कसो हुनु मलाई चाहिँ केही थाहा नै नहुनु। अब यो चक्लेटमा यस्तो बिहोसी औषधि हाल्छ भने के थाहा त नि।
दाजु, अब मैले चक्लेट खाउँ खाउँ पो भने त तपाईँले झिकिहाल्नु भयो, तपाईँकै गल्ती भयो नि दाजु।
अब बोलाइदिए लाओ त।
सिप्लाक कति कराउँछु, सबैभन्दा गनाउने त मेरो हातमा परेछ। ल सुना त,
यो चाड्दै बस् त।
देख्नुभयो त ड्याडी, तपाईँहरूको गाउँको केटाहरूको चर्तीकला। यी चारैजनाले मेरो चुलीलाई मन पराउँदो रहेछन् र मलाई यही ठाउँमा बाँधेका थिए, त्यही भएर मैले यिनीहरूलाई यहाँ बाँधिदिएको।
यिनीहरूलाई यति मात्रैले पुग्दैन, यिनीहरूलाई त पुच्छरबाट घातो पर्खनुपर्छ।
हेर्नुहोस्, गाउँ गाउँमा जोगीको भेष गरेर अनेक मान्छेहरू छिरिरहेका छन्। उनीहरूले बच्चाहरू तस्करी गर्ने अनि उसको किडनी बेच्ने कामहरू गरिरहेका छन्।
चिटिक्क पारेर। ओ भाइ, तिमीलाई कुन एङ्गलबाट यी नानीको बोयफ्रेन्ड छ जस्तो लाग्छ?
नचाहिने कुरा गर्छौ, पागल भयो क्या तिमी?
मेरो कुरा कसैले सुन्दैनन्, न उसलाई फोन लाग्छ।
मेरो कहानी कसैले बुझ। एक्सन।
चुप्लाक बोल्यो, मेरो मिस्टेक भयो क्या अब।
कपाल हलाउनु, कपाल टाउको हलाउनु हो।
केमा? ऐनामा हेरेको छु, तिमीहरू जस्तो टापाटुइयासँग मेरो चुलीले बिहे गर्छ जस्तो लाग्छ।
जहिले अहिले त पहिला पहिला टाँसी टाँसी भन्थ्यौ, अहिले त चुली चुली भनेर हिँड्छौ। कहिले किनिदिने मलाई फुली?
हे तेरी, किनिदिउँला क्या किनिदिउँला, म आमासँग सल्लाह गर्दैछु क्या। Hello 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 hello.
Bye.
Action.
आज अहिले यतिखेरै भन्न मिलेन,
भोलि भेटौँला।
ए।
भोलि एक्सन।
रोलिङ।
दाजु, यो बुलेट त मेरो रानीलाई उडाउन आएको रहेछ, अब हेर्छु नि कसलाई उडाउँदो रहेछ।
के हुनु कसो हुनु मलाई चाहिँ केही थाहा नै नहुनु। अब यहाँ बसेर गाईको बाछालाई उडा। मेरो एसएलसी देखिको पास।
होइन, म गाउँ डुलेर आइसकेँ, छोरी अहिलेसम्म आएको छैन। सहरबाट एउटा केटो आउँछु भनेको थियो, त्यही सहरबाट आउने केटाले उतै लिएर गयो क्या हो?
छैन बा छैन, बरु मैले यतै लिएर आइसकेँ।
रोलिङ।
एक्सन।
यसलाई कल गर्नु पर्यो। हेलो, ओ न्याङ्रे, कता हो तिमी? मेरो गाउँमा चुली दिदी आएको भएर।
मेरो गाउँमा होइन।
ओ सेट, गाउँमा
एक्सन।
ल फोन गर त, पक्कै पनि।
सरी।
कहाँ त?